नमस्कार, सर्वप्रथम त म भूषण छेत्री है, डबल रोड निवासी। हामीले 2-2.5 महिना अगाडि कडकनाथको चिक्सहरू ल्याएर यहाँ ट्राई गरेको थियौँ, पहाडमा हुन्छ कि हुँदैन भनेर। अब यो कडकनाथको धेरै भ्यालुजहरू छ है, त्यसैले अब बाहिरतिर त निकै चल्दैछ र पहाडमा पनि हामीले प्रथमचोटि कसैले पनि ल्याएको थिएन है। अन्त हामीले ल्याएर ट्राई गरेको थियौँ। अन्त ल्याएर ट्राई गर्दाखेरि अब राम्रो भयो भनौँ न। अनि जति पनि यता आउने साथीभाइहरू भयो, जति पनि उहाँ मेरो इष्टमित्रहरू, उहाँहरूले पनि अब हामी पनि पाल्छौँ, हामी पनि पाल्छौँ। अब पहाडमा सबैलाई एउटा रहर हुन्छ है नयाँ कुरा, अनि त्यही रहरले गर्दाखेरि धेरैले लगेको पनि थिए। अब यहाँदेखि कालिम्पोङहरू पनि लगे, बिजनबारीहरू लगे, सिक्किमतिर लानुभयो। त्यो भएर अहिले रेफरेन्सले गर्दाखेरि चाहिँ धेरै मान्छेले सोध्ने गर्दैछ है। अनि धेरै मान्छेले सोध्दैछ पनि। अनि उहाँहरूले अब मागेको मागेको गर्छ, तर यो अलिकति रेयर भएको कारणले हतपत अब इजिली एभाइलेबल चाहिँ हुँदैन है। तर पनि हामीले यहाँनिर धेरै राखेको छौँ। अब जस्तै यो भयो हेर्नुहोस्, कडकनाथ कुखुरा हो। यो कडकनाथ भयो, यसको मेन फिचर्स डल्लै कालो हुन्छ, यसलाई जेट ब्ल्याक भन्छ। यो सलिड कालो छ, खुट्टा कालो, यसको आँखा डिफ्रेन्ट हुन्छ, शिर कालो, अनि यसको मासु हेर्नुहुन्छ होला, क्यामेराले देख्छ कि देख्दैन, तर प्योर सबै कालो हुन्छ, छाला हड्डी सबै कालो हुन्छ। र मेन चाहिँ यसको ब्ल्याक चिकन चाहिँ वर्ल्डकै अब एक्सपेन्सिभ चिकन्समै आउँछ। आउनु चाहिँ अब हामीले कुरै गरौँ भने सबभन्दा महँगो कुखुरा आयाम सेमानी भन्छ, त्यो इन्डोनेसियन ब्रिड हो है। अनि इन्डोनेसियामा अब त्यसको दाम कहाँ छ अनि इन्डियामा अहिले कडकनाथको दाम कहाँ छ, अब त्यो त आसमान र धरतीकै अब भनौँ न फरकै छ धेरै। तर हुनु चाहिँ एउटै कुखुरा हो, सबैको ब्ल्याक मिट चिकन हो है। अनि त्यसको मासुको न्युट्रिसन पनि एउटै हो, तर पनि अब इन्डियामा चाहिँ धेरै सस्तोमै पाइन्छ भनौँ न।
कति पर्छ होला यो?
यो कडकनाथ हामीले यहाँनिर बेच्दाखेरि तपाईँको अहिले पहाडमा हामी कति 800 850 रुपियाँ केजी गरेर दिन्छौँ।
फाइदा के छ यसको?
कडकनाथको धेरै फाइदाहरू छ। फर्स्ट एन्ड फरमोस्ट त यसले मान्छेको इम्युनिटी बढाउँछ है, इम्युनिटी बढाउँछ। यसले माइग्रेनको प्रब्लमलाई राम्रो हुन्छ, किडनी एलिमेन्ट्सहरू राम्रो हुन्छ, अनि तपाईँको स्किन डिपिगमेन्टेसन हुन्छ, जस्तै अब स्किनमा डार्क सर्कल्सहरू त्यो टिक टिक टाक टाक आएको त्यस्तोहरू जाति हुन्छ है। अनि मेनली वुमनहरूलाई त्यो मेन्स्ट्रुअल साइकल डिसअर्डर हुँदाखेरि त्यसमा धेरै काम गर्छ। अनि पोस्ट डेलिभरी जस्तै प्रब्लम्सहरू हुन्छ, हेडेक्सहरू भयो यताउता त्यस्तोहरू सबै जाति हुन्छ है। अनि यसमा सेक्सुअल स्ट्यामिना बढाउँछ, यसले एनहान्स गर्छ। अनि यसको अन्डामा पनि तपाईँको 22वटा भाइटामिन्स, अमाइनो एसिड्सदेखि लिएर भिटामिन्सहरू सबै हुन्छ। र प्रायः यसको अन्डा पनि धेरै अब रिटेलमा गयो भने 50 रुपियाँ गोटासम्म बिक्री हुन्छ।
एभाइलेबल छ तपाईँहरूसँग?
हजुर, हामीसँग अभाइलेबल नै छ अहिले। अनि त्यही मासुको चाहिँ धेरै फाइदाहरू छ। अब जस्तै सर्दी ज्वरो अलिअलि लागेको त सुप खायो भने स्वाट्टै हराइ पनि हाल्छ।
यो मेडिसिनल मात्रै हो कि राम्रो जुन चाहिँ मासु हामी नर्मल मासु खान्छौँ त्यस्तो टेस्ट पनि हुन्छ, सबै कुरो हुन्छ?
यसको मेडिसिनल भ्यालु साथसाथै तपाईँको मासुमा चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट छ। अब कतिले ट्राई गर्नु पनि भएको छ होला होइन, तर नर्मल चिकन भन्दाखेरि टेस्ट अलिकति तिखट नै छ, अलिकति डिफ्रेन्ट छ,
कस्तो अझै मिठो?
अझै मिठो हुन्छ। यसमा तपाईँको कोलेस्ट्रोल जिरो हुन्छ, फ्याट जिरोको बराबर होइन। अनि यो भएर यसलाई चाहिँ हाई ब्लड प्रेसर, सुगरको पेसेन्टहरू, कार्डियाक पेसेन्टहरू होइन, एजमा पनि राम्रो हुन्छ यसले। अन्त उनीहरूले पनि मजाले खानु सकिन्छ यसलाई। यसमा केही साइड इफेक्ट केही हुँदैन। जस्तो अब अरू मासुहरू खाँदाखेरि जस्तै त्यो फ्याटहरूले, कोलेस्ट्रोलहरूले हामीलाई बिगार्छ होइन, तर यसको चाहिँ त्यो नै छैन। अनि यसको नर्मल साइज तपाईँको पोथी लगभग 1 किलो माथि हुन्छ, 1 किलो 300, 1 किलो 400, र भाले म्याक्सिमम् 1 किलो 800 त्यहाँसम्म चाहिँ पुग्छ, त्यहाँदेखि ठुलो चाहिँ हुँदैन। अब जस्तै अहिले त हामीले त्यस्तो ठुलो स्केलमा केही पनि गरेको छैनौँ है, यो ट्रायलको लागि मात्रै हो। अनि यो सानो नै हामीले ट्रायलको लागि गर्दैछौँ र यसलाई चाहिँ बृहत रूपमा बढाउने हाम्रो प्लान छ। र यस्तो पाराले अब डिफ्रेन्ट टाइप अफ भेराइटिजहरू राखेर यस्तो पहाडमा धेरै कम्ती नै होला, बिरलै होला है। र पनि अब हाम्रो युथहरू पनि जति हुनुहुन्छ अब यहाँदेखि कालिम्पोङ, दार्जिलिङ, मिरिक, सिक्किम, उहाँहरूले पनि यस्तो पाराले यसलाई गरेर होइन यसबाट राम्रो एउटा आयको स्रोत बनाउन सक्नुहुनेछ।
तपाईँहरू कहाँ कहाँ बेच्न जाँदैछ सबै ठाउँ?
हाम्रो लगभग जान्छ, अब आउँछ मानिसहरू, मैले भनिहालेँ तपाईँलाई है, जस्तै बिजनबारीबाट आउँछ, कालिम्पोङबाट धेरै आउँछ र हामी कति जग्गा उहाँहरूले रिक्वेस्ट गर्छ र कति जग्गा हामी डेलिभरी पनि दिने गर्छौँ कालिम्पोङ, दार्जिलिङमा।
आइडियाहरू पनि दिनुहुन्छ?
आइडियाजहरू पनि दिन्छौँ अनि अब सबै हामी सेयर गर्छौँ भनौँ न। अनि के कस्तो हुँदैछ, अब कुखुराको के प्रब्लम छ, कसो प्रब्लम छ, त्यो अब हामीसँग सेयर गर्छ र हामीले कस्तो पाराले के गर्नुपर्ने, जस्तै बिमारी भयो भने कुन चाहिँ मेडिकेसन्सहरू चलाउनु पर्ने, त्यो सबै हामी अब उहाँहरूलाई अब यसरी पर्सनली नभेटे पनि फोन मार्फत नै हामी ट्रेन पनि गराउँछौँ। अहिले जस्तै हामीले यसरी कडकनाथ फार्मिङ गरिरहेको छौँ है, यसरी नै हाम्रो धेरै युथहरूले पनि गर्नु सक्नुहुन्छ। किनभने लाइभ स्टक रियरिङमा तपाईँको प्रफिट नै हुन्छ भनौँ न, त्यस्तो लस पनि छैन है। राम्रो प्रफिट हुन्छ, राम्रो प्रफिट कमाउन सक्छ लाइभ स्टक रियरिङमा। र हामीले जस्तै अब फिड, यिनीहरूलाई फिड खुवाउनु पऱ्यो है। अनि त्यो फिड पनि जस्तो कडकनाथले चाहिँ तपाईँको कडकनाथ भनौँ न, अरू पनि हाम्रोमा जति छ उनीहरूले सबै गहुँ, आँटा, मकै सबै खान्छ। मेनली त कडकनाथ त अझै घरको कुखुरा जस्तै हो, यो ब्रोइलर यो त्यस्तो टाइपको होइन, किनभने यसमा फ्याटै हुँदैन, हामीले फ्री रेन्जमा छोडेको हुन्छौँ, त्यो केजमा पनि राखेको हुँदैनौँ है। अनि चरेर यसको एकदमै राम्रो मिट हुन्छ अनि एकदमै राम्रो न्युट्रिसनल भ्यालुज, घरकै चारोहरू खाएर फिडिङ कस्ट पनि त्यहाँबाट धेरै हाम्रो कम्ती हुन्छ। जस्तो हामीले त्यो पोल्ट्री फिड खुवाउनु भन्दाखेरि अब पोल्ट्री फिड खुवाएपछि त त्यो पोल्ट्रीकै कुखुरा खाएको जस्तै सेम भइहाल्यो नि। अनि अब घरकै चारो जस्तो अहिले गहुँ एभाइलेबल छ, आँटा होइन, मकै, अब त्योहरू नै भातहरू हामी मिक्स गरेर, र हरियो परियो चाहिँ धेरै मन पराउँछ यिनीहरूले र एकदमै बेसी घाँसपात खाने गर्दछ। अनि त्यसले गर्दा एकदमै यिनीहरूको मिटको क्वालिटी पनि राम्रो छ।
यो कति किलोदेखि कति किलोसम्म हुन्छ यो चाहिँ?
कडकनाथ तपाईँको त्यही मैले अघि भनिहालेँ है, पोथी म्याक्सिमम् 1.5 किलो, 1 किलो 300हरू जस्तो हुन्छ। अनि भाले म्याक्सिमम् 1 किलो 800हरूसम्म हुन्छ। कडकनाथमा तपाईँको हुनु त सबै ब्ल्याक मिट चिकन हो है, तर फर चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ र तिन प्रकारको हुन्छ यो। एउटालाई पेन्सिल्ड भन्छ, त्यसको चाहिँ यस्तो गर्दनको फरमा सिल्भर लाइनिङ हुन्छ, त्यो एउटा पेन्सिल्ड कडकनाथ भइहाल्यो। अनि अर्को गोल्डन कडकनाथ भन्छ, त्यसको चाहिँ गोल्डन स्केल्स हुन्छ भनौँ न। अनि एउटा त जेट ब्ल्याक भइहाल्यो, त्यो प्योर ब्ल्याक हुन्छ। तर एउटै हो, फर मात्रै डिफ्रेन्ट हो।
तपाईँहरूसँग अरू के के छ?
अहिले हालैमा हामीसँग कडकनाथ त छँदैछ है। कडकनाथ सँगसँगै अहिले हाम्रोमा सिल्की छ। सिल्की पनि धेरै महँगै कुखुरा हो र सिल्कीको पनि मासु कालै हुन्छ र यसको भ्यालुज पनि कडकनाथसँगै मिल्छ। यसको जुन चाहिँ मिटको न्युट्रिसनल भ्यालुजहरू छ त्योहरू सबै कडकनाथहरूसँगै मिल्छ। सिल्की छ, यो सँगसँगै हाम्रोमा तित्रा छ, गिनी फाउल भन्छ है। गिनी फाउल चाहिँ अब कार्डियाक पेसेन्ट्सहरूको लागि धेरै राम्रो भनेर भनिन्छ। अनि त्यसको अन्डाहरू त्यो तपाईँको गिनी फाउल त्यो पनि राम्रै डिमान्डमा छ, धेरै लान्छ त्यसलाई। त्यो एउटै रेट भन्दा पनि रेट अलिक डिफ्रेन्ट हुन्छ, साइज हेरेर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ रेट, र पनि त्यस्तो बेसी त पर्दैन है।
यसको रेटहरू चाहिँ के छ? एउटै हो?
अनि त्यो सँगसँगै हाम्रोमा अहिले टर्की पनि छ। र टर्की चाहिँ हालैमा अहिले धेरै जाडो, पाहाडमा जाडो भएकोले गर्दाखेरि हामीले यहाँनिर राखेको छैनौँ, यो तल नै हामीले ब्रुडिङमा राखिरहेको छौँ, किनभने धेरै प्रब्लम हुन्छ चिसोले गर्दा। अहिले देखिहाल्नु भयो होला, 200 200 400 500 वाटको बल्ब राखेर बालेर हामीले सिल्कीको चिक्सलाई ब्रुडिङ गराइरहेको छौँ। त्यो सँगसँगै हाम्रोमा सोनाली हुन्छ, सोनाली छ। सोनाली भनेको चाहिँ अब यो एकदम देशी कुखुरा जस्तै हो सेम, तर त्यसले चाहिँ धेरै अन्डा पार्ने गर्छ। साइज अलिक सानो सानो हुन्छ र अन्डा धेरै पार्छ। त्यसको पनि मिट एकदमै टेन्डर र त्यसमा प्रोटिन बेसी हुन्छ। अनि त्यो सँगसँगै अब लोकल कुखुरा त छँदैछ है, लोकल सँगसँगै अलिअलि हाँसको बच्चाहरू पनि छ। यो जति पनि हामीले तपाईँहरूलाई भन्यौँ है कडकनाथको भ्याल्युजहरू, मेडिसिनल भ्याल्युजहरू कति छ, त्यो त तपाईँहरूले सबै इन्टरनेटमा पनि देखिरहनु भएकै हो कुरा हो है। तर यो हामीले इन्टरनेट हेरेर मात्रै होइन, मुखले हामीले मात्रै भनेको होइन। यसको चाहिँ तपाईँहरूले सबैले चेक गर्नु सक्नुहुनेछ। गभर्मेन्ट अफ मध्य प्रदेशको जीआई फाइलिङ्समा गएर, इन्टरनेटमा गएर चेक गर्नुभयो भने उहाँहरूले गभर्मेन्टले नै अप्रुभ गरेको छ यो जति पनि यसको भ्याल्युजहरू छ, यो चाहिँ एकदमै अथेन्टिक हो भनेर।
मेरो नाम भुवन छेत्री, म तपाईँको यो डाबल निवासी हो र म चाहिँ तपाईँको 7 वर्षदेखिको म तपाईँको बाहिरै यहाँ बिहारमै काम गर्दै थिएँ स्कुलमा। र अब घर छोडेर काम गर्नु पनि त्यस्तो अब राम्रो होइन, मन पनि लाग्दैन है। र अब त्यही मतलब काम बाहिर जाँदा जाँदा पनि अब यस्तो लकडाउनको बिचमा अब घर फर्किन पर्यो र अब त्यस्तो अवस्थामा हातमा काम थिएन हाम्रो। र त्यति बेला हामीले तपाईँको यो कडकनाथको एउटा हामीले पहिल्यै सोचेको थियौँ, हामी आफ्नो दाजुहरूसँग सल्लाह गरेर यो चिजको हामीले पहिल्यै यो चिजको बारेमा सोचेको थियौँ र हामीलाई साथ दिनुभयो हाम्रो दाजुभाइहरूले है, काकाहरूले सबैले साथ दिनुभयो र आज हामी मतलब उनीहरूसँग मिलेर चाहिँ यही चिजलाई अगाडि बढाउँदैछौँ। र यो चिज खालि हामीलाई मात्रै मतलब यसको बेनिफिट होइन है, यो चिजले धेरै यसको मेडिसिनल भ्यालुजहरू छ जो चाहिँ सबै मतलब जो रोगीहरू हुनुहुन्छ, जो मतलब कतिवटा बिमारीसँग जुझिरहेको हुनुहुन्छ है, यसको त हाम्रो मतलब तपाईँको एउटा चार्टै छ यसको उयसमा। अनि उनीहरूको लागि चाहिँ हामीले सोचेर पनि हामीले यो गरेका हौँ। र आफू पनि अब कति बाहिर जाने, कति के अब के गर्ने भनेरै अब लकडाउनमा साह्रै पर्छ सबैलाई, त्यही भएर चाहिँ हामीले यो एउटा तपाईँको एउटा बिजनेस स्टार्ट गरेका हौँ।
यो जुन हामीले गऱ्यौँ है, यो एउटा हामीले एउटा कर पनि लाग्यो, तर एउटा मतलब एउटा मोटिभेसनल सबैलाई पनि एउटा उयो गर्न चाहन्छु कि जो हामीले गरे एउटा आफ्नै ठाउँमा बसेर गरे, जो कि मतलब आफ्नो लागि पनि हो र सबैको लागि पनि यसको हुनेछ, मतलब उनीहरूले पनि यहाँबाट इन्सपायर हुनेछ र होस् पनि है, म त्यही चाहन्छु भन्नु चाहिँ। र यो जुन हामीले तपाईँको अगाडि यो के अरे यो कडकनाथको कुरा जुन हामीले गरेको छौँ, यसको चाहिँ मतलब एकदम गभर्मेन्ट सर्टिफाइड हो, गभर्मेन्ट अप्रुभड भएको चिज हो र तपाईँले यसको नेटमा पनि तपाईँले चेक गर्नु सक्नुहुन्छ यसको है। र
यो चाहिँ सिल्की भन्छ यसलाई है। अनि यसको चाहिँ एकदम फ्लरी फर हुन्छ, अरू कुखुराको चाहिँ फेदर्स हुन्छ, यसको चाहिँ टोटल्ली फर हुन्छ। अनि यो चाहिँ प्रायः मानिसहरूले यो पेटको हिसाबमा राख्ने गर्छ, जस्तो टर्कीहरू पेटमा राख्छ होइन, अनि यसलाई पनि पेट बनाएर राख्छ। एकदमै फ्रेन्डली हुन्छ यो। मासु पनि यसले कालो कालै हुन्छ मासु, र अन्डा चाहिँ अलिक धेरै नै पार्छ। र यो चाहिँ एकदमै फ्यान्सी कुखुरामा चाहिँ आउँछ यो चाहिँ। यसलाई हेरिहाल्नु, यसको फेदर्सहरू, अरूको फर हुन्छ, यसको सबै यस्तो फेदर्स हुन्छ।